Otish.com. Learn anywhere, anytime.
साथीहरू नमस्कार, हार्दिक स्वागत छ। म शशिधर खनाल। ओटिसको प्लेटफर्ममा जोडिनुभएका र जोडिँदै गर्नुभएका साथीहरूलाई म यो निम्न माध्यमिक तहको सामाजिक अध्ययन विषयको दोस्रो पत्रको कक्षामा हार्दिक स्वागत गर्न चाहन्छु र आशा छ तपाईँ हाम्रो यो ओटिसको प्लेटफर्म मार्फत तपाईँ हामी जोडिँदैछौँ र तपाईँहरूको निम्न माध्यमिक तहको सामाजिक अध्ययन विषयको दोस्रो पत्रको तयारीको लागि अत्यन्तै फलदायी हुनेछ भन्ने कुरामा चाहिँ हामी सम्पूर्ण ओटिस परिवार एकदमै हामी विश्वस्त छौँ र हामीले सकेको तपाईँहरूलाई चाहिँ ब्याकअप मार्गदर्शन गर्ने नै छौँ। तसर्थ अब हामी ढिलो नगरिकन यो आधारभूत तह अथवा शिक्षा ऐनमा चाहिँ आधारभूत तह भन्छ, शिक्षक सेवा आयोगले फेरि निम्न माध्यमिक तह नै भन्छ। शिक्षक सेवा आयोग नियमावली परिमार्जन नभएको कारणले शिक्षक सेवा आयोगले चाहिँ निम्न माध्यमिक तह नै भनेर खुलाउने गर्छ। एउटै हो कुरो, आधारभूत तह 1-5 र आधारभूत तह 6-8 भन्ने गरिन्छ यता शिक्षा ऐन अनुसार र शिक्षक सेवा आयोग अनुसार चाहिँ प्राथमिक तह, निम्न माध्यमिक तह र माध्यमिक तह भनेर यसरी चाहिँ शिक्षक सेवा आयोगले चाहिँ शिक्षकहरूको विज्ञापन गर्ने गरेको छ। अब हामी निम्न माध्यमिक तह अथवा कक्षा 6-8 मा आधारित भएर कसरी हामी चाहिँ सामाजिक अध्ययन विषयको दोस्रो पत्रको कक्षा सञ्चालन गर्छौँ र तयारी चाहिँ हामीले कसरी गर्ने त भन्ने बारेमा आजको कक्षा चाहिँ हामीको मुख्यतया निर्भर हुनेछ। जोडिएका सबै साथीहरूलाई हामीले एउटा मार्गदर्शन गर्ने आज पहिलो कक्षा भएको हुनाले हामी चाहिँ मार्गदर्शनको रूपमा र तयारी गर्ने, के के पढ्ने, कसरी पढ्ने, कसरी लेख्ने, कसरी अभ्यास गर्ने, हामीले चाहिँ कसरी चाहिँ तपाईँहरूलाई कक्षा दिन्छौँ, कुन मोडेलमा दिन्छौँ भन्ने जस्ता विषयवस्तुहरूमा रहेर तपाईँहरूलाई चाहिँ आजको कक्षा चाहिँ सञ्चालन गर्न गइरहेका छौँ। आज हामी निम्न माध्यमिक तहको अब प्रथम पत्रको नतिजा पनि प्रकाशन हुन सुरु गरिसकेको छ र साथीहरू चाहिँ अब दोस्रो पत्रको तयारीको कक्षामा होमिनु पर्ने बेला भइसकेको छ। मलाई जहाँसम्म लाग्छ धेरै साथीहरू दोस्रो पत्रको कक्षामा जुटिसक्नु भएको छ। जुट्नुभएका साथीहरूलाई अझ आत्मविश्वासपूर्ण तरिकाले कन्फिडेन्ट लेभल बिल्डअप गर्दै मार्गदर्शन गर्दै हामी चाहिँ कसरी अगाडि बढ्न सकिन्छ भनेर ओटिसको प्लेटफर्ममा यो कक्षा चाहिँ सुरु गरेका छौँ। र भर्खरै मात्र फेसबुक लाइभमा जोडिएर हाम्रो कक्षा हेर्दै गर्नुभएका साथीहरूलाई पनि म स्वागत गर्न चाहन्छु। म पुनः मेरो परिचय दिन चाहन्छु। म शशिधर खनाल, सामाजिक अध्ययन विषयको शिक्षक सेवा आयोग तयारी कक्षामा प्रशिक्षकको भूमिकामा म विगत 4-5 वर्षदेखि तपाईँहरूसँगै छु। अन्य प्लेटफर्ममा भौतिक कक्षाको रूपमा र ओटिससँग पनि म विगतको वर्षदेखि जोडिएको छु। तपाईँहरूसँग भेट्न पाउँदा एकदमै खुसी लागेको छ। अब ढिलो नगरिकन हामीसँग थोरै समय छ। हामी चाहिँ यो कक्षा चाहिँ खास गरी 8 बजेदेखि 9 बजेसम्म सञ्चालन हुन्छ। तपाईँहरूलाई जानकारीको लागि हाम्रो कक्षा 8 बजेदेखि 9 बजेसम्म सञ्चालन हुन्छ। आज हाम्रो ओरिएन्टेसन क्लास अथवा अभिमुखीकरण कक्षा मात्रै भएकोले तपाईँहरूसँग चाहिँ 7 बजेदेखि नै हामी जोडिएका छौँ। हरेक दिन हामी जोडिएर प्रश्नोत्तर शैलीमा कस्ता कस्ता नमुना प्रश्नहरू हरेक एकाइ र एकाइका हरेक विषयवस्तुबाट कस्ता कस्ता प्रश्नहरू आउँछन् त भन्ने विभिन्न प्रश्नहरू, नमुना प्रश्नहरू हामी यो मेरो पछाडि रहेको बोर्डमा हामी लेखेर नै नमुना प्रश्न उत्तरको हल गर्दै अगाडि बढ्छौँ। र आवश्यक पर्यो भने तपाईँहरूलाई नमुना प्रश्न उत्तर लेखिसकेर पनि तपाईँहरूलाई आवश्यक पर्यो, नोट चाहिन्छ, हुन त अहिले चाहिँ अब च्याट जिपिटीको जमाना छ होइन, विषयवस्तुहरूको भोको मान्छेलाई नोट अथवा कुनै पनि विषयवस्तु प्राप्त गर्नलाई कुनै अप्ठ्यारो छैन, तैपनि नोट पनि चाहिन्छ भन्नुभयो भने हामी नोट पनि उपलब्ध गराउँछौँ। तपाईँहरूले रेकर्डेड क्लासहरू पाउनुहुन्छ, तपाईँहरूले लाइभ क्लासमा जोइन गर्नु पाउनुहुन्छ, यही लाइभ क्लासलाई रेकर्डेड भर्सनमा हेर्न पाउनुहुन्छ एप्लिकेसनमा जोइन हुनुभयो, ओटिसमा भर्ना हुनुभयो भने। र साथै स्टुडियोमा हामीले चाहिँ रेकर्ड गरेका कक्षाहरू पनि तपाईँहरूले त्यो सुविधा लिन पाउनुहुन्छ। यति भन्दै अब हामी चाहिँ हाम्रो विषयवस्तुतर्फ लाग्न चाहन्छौँ। सबैभन्दा पहिले म तपाईँहरूलाई शिक्षक सेवा आयोगले प्रकाशन गरेको निम्न माध्यमिक तहको पाठ्यक्रममा आधारित भएर कस्तो कस्तो विषयवस्तु छ त्यो पाठ्यक्रममा आधारित रहेर म तपाईँहरूलाई केही ओरिएन्टेसन अथवा अभिमुखीकरण गर्न चाहन्छु। हाम्रो निम्न माध्यमिक तहको लागि शिक्षक सेवा आयोगले तयार पारेको अथवा प्रकाशन गरेको जुन पाठ्यक्रम छ त्यो पाठ्यक्रमको एउटा भर्सनमा आधारित रहेर हामी चाहिँ केही बेर विश्लेषण गरौँ। सबैलाई पुनः म यो प्रस्तुतिकरणमा, प्रेजेन्टेसनमा पुनः स्वागत गर्न चाहन्छु। म यहाँ मेरो प्रस्तुतकर्ताको रूपमा परिचय पनि दिएको छु। म हाल चाहिँ सुर्खेत जिल्लाको वीरेन्द्रनगर नगरपालिका स्थित श्री जननमुना माध्यमिक विद्यालयमा कार्यरत छु। माध्यमिक तहको सामाजिक अध्ययन विषयको शिक्षकको रूपमा म कार्यरत रहेको छु र अघि पनि मैले जानकारी गराइसकेँ तपाईँहरूलाई, तपाईँहरूका अग्रजहरूलाई मैले चाहिँ 4-5 वर्षदेखि सामाजिक अध्ययन विषयको दोस्रो पत्रको तयारीमा सहजीकरण गर्दै आएको छु र धेरै सन्तुष्ट मित्रहरूले सफल भएर चाहिँ हामीलाई खबर गर्नुहुन्छ, मलाई विशेष रूपमा व्यक्तिगत रूपमा सम्पर्क गर्नुहुन्छ, त्यसले चाहिँ निकै खुसी लाग्छ। यो पटक म तपाईँहरू मार्फत त्यो खुसी बाँड्न चाहन्छु र तपाईँहरूलाई चाहिँ मैले सकेको ओटिसको प्लेटफर्म मार्फत मैले सकेको सपोर्ट तपाईँहरूलाई गर्ने नै छु। सबैलाई स्वागत छ यो प्रेजेन्टेसनमा। अब यो निम्न माध्यमिक तहको सामाजिक अध्ययन विषयको शिक्षक सेवा आयोगले 2076 सालमा प्रकाशित गरेको पाठ्यक्रमका एकाइहरूमा आधारित रहेर छोटो प्रस्तुतिकरण म दिन चाहन्छु हजुरहरूलाई। अब यो विषयको नाम चाहिँ सामाजिक अध्ययन हो। यद्यपि कक्षा 4 देखि कक्षा 8 सम्मको जुन विषयको नाम छ, पाठ्यक्रम विकास केन्द्रले राखेको विषयको नाम छ हैन, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले राखेको नाम छ, त्यो चाहिँ विद्यालयमा पढाइ हुने विषयको नाम चाहिँ सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा हो। तर शिक्षक सेवा आयोगले चाहिँ सामाजिक अध्ययन विषय नै भनेर नाम राखेको छ। हामी कन्फ्युज हुनु भएन। यो हाम्रो शिक्षक सेवा आयोगले प्रकाशन गरेको पाठ्यक्रमको नाम चाहिँ सामाजिक अध्ययन हो। तर कक्षा 6-8 मा जुन विषयमा हामी केन्द्रित भएर जुन विषयको शिक्षक बन्ने हो त्यसको हालको नाम चाहिँ सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा हो। यद्यपि योभन्दा अगाडिको माननीय शिक्षा मन्त्रीज्यूले चाहिँ सबै कक्षामा सामाजिक अध्ययन नाम राख्ने, विभिन्न कक्षामा फरक फरक नाम हुँदा बुझाइमा चाहिँ अलिकति जटिलता भयो भनेर एउटा निर्णय गर्नुभएको छ। यो शैक्षिक सत्रमा चाहिँ खासै कार्यान्वयन भएन, पहिलेकै नाममा आएका छन् पाठ्यपुस्तकहरू होइन। अब यो शिक्षक सेवा आयोगले लिने परीक्षामा हामी परीक्षा हलमा बसेर लेख्ने समय चाहिँ 3 घन्टा हो। यो ठुलो कुरो भएन, यो हामी सबैलाई जानकारी छ। पूर्णाङ्क 100 हो होइन। यो शिक्षक सेवा आयोगको परीक्षा हामी जुन लिखित दिन्छौँ दोस्रो पत्रको, यो चाहिँ पूर्णाङ्क 100 को हुन्छ। यसको पाठ्यक्रम चाहिँ यस्तो छ। अब पाठ्यक्रम जम्मा 10वटा एकाइ रहेको छ र पूर्णाङ्क 100 छ। यसलाई चाहिँ पहिलो खण्ड क र खण्ड ख भनेर विभाजन गरिएको छ। खण्ड क एकाइ 1 देखि एकाइ 5 सम्म चाहिँ खण्ड क हुन्छ, जसको पूर्णाङ्क 50 हुन्छ, 5वटा एकाइ। र खण्ड ख भनेको चाहिँ एकाइ 6 देखि एकाइ 10 सम्म हुन्छ, जसमा पनि 5वटा नै एकाइ हुन्छन् र त्यसको पनि पूर्णाङ्क 50 हुन्छ। यो छुट्याएर मैले यहाँ देखाउनुको तात्पर्य के हो भने खण्ड क हामीले परीक्षा हलमा गएपछि खण्ड क र खण्ड ख को लागि छुट्टा छुट्टै उत्तर पुस्तिका तपाईहरुले पाउनुहुन्छ। दुईवटा उत्तर पुस्तिका, एकाइ 1 देखि 5 सम्मका 5वटा प्रश्नहरू तपाईहरुले खण्ड कमा गर्नुहुन्छ भने एकाइ 6 देखि एकाइ 10 सम्मका 5वटा प्रश्नको उत्तर चाहिँ खण्ड ख लेखेको उत्तर पुस्तिकामा लेख्नुहुन्छ। 50-50 पूर्णाङ्कको फरक फरक उत्तर पुस्तिकामा लेख्नुहुन्छ। अब एकाइ 1 मा सामाजिक अध्ययनको स्वरूप भन्ने छ, अनि एकाइ 2 मा हाम्रो समाज, सामाजिक मूल्य र मान्यता भन्ने छ, एकाइ 3 मा नागरिक सचेतना र संविधान भन्ने छ, एकाइ 4 मा हाम्रो भूगोल र हावापानी भन्ने छ र एकाइ 5 मा चाहिँ नेपालको इतिहास र अन्तर्राष्ट्रिय सम्बन्ध भन्ने छ। यी 5वटा एकाइ मिलेर खण्ड क बन्दछ। अब यो खण्ड क को विशेषता चाहिँ के छ भने प्रत्येक एकाइबाट 10 अङ्कको एउटा प्रश्न सोधिन्छ, अर्थात् एकाइ 1बाट 10 अङ्कको, 2बाट 10 अङ्कको, 3बाट पनि 10 अङ्कको, 4बाट पनि 10 अङ्कको र 5बाट पनि 10 अङ्कको नै गरेर 10-10 अङ्कका 5वटा प्रश्नहरू सोधिन्छ। र यसमा नै हामी चाहिँ एकदमै केयरफुल हुनुपर्ने कुरा के छ भने खण्ड कबाट सोधिने प्रश्नहरू चाहिँ शिक्षण विधिसँग सम्बन्धित हुन्छन्। नमुना प्रश्न पनि हामी हेर्छौँ, शिक्षण विधिसँग सम्बन्धित हुन्छन् भनेको यो विषयवस्तु कसरी शिक्षण गर्नुहुन्छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ, कसरी चाहिँ कस्ता सामग्रीहरू प्रयोग गर्नुहुन्छ, कस्ता क्रियाकलापहरू गर्नुहुन्छ भन्ने टाइपका प्रश्नहरू खण्ड कबाट सोधिन्छ। खण्ड कको उत्तर छुट्टै उत्तर पुस्तिकामा लेख्नुपर्छ भन्ने कुरा अब यो सामान्य भइहाल्यो। अब खण्ड खमा रहेका एकाइहरू चाहिँ एकाइ 6 आर्थिक गतिविधि र जनसङ्ख्या भन्ने रहेको छ, एकाइ 7 सामाजिक र सांस्कृतिक वातावरण भन्ने रहेको छ, त्यसै गरी एकाइ 8 चाहिँ सामाजिक अध्ययनसँग सम्बन्धित विषयवस्तु भन्ने रहेको छ, एकाइ 8 चाहिँ सामाजिक अध्ययनमा शिक्षण योजना र सिप भन्ने रहेको छ भने एकाइ 10 मा चाहिँ सामाजिक अध्ययनमा मूल्याङ्कन भन्ने रहेको छ। अब एकाइ के अरे खण्ड खबाट चाहिँ सेम एकाइ खण्ड क जस्तै नै हो, प्रत्येक एकाइबाट 10 अङ्कको एउटा प्रश्न सोधिन्छ। खण्ड खबाट सोधिने प्रश्नहरू संज्ञानात्मक तहका हुन्छन्, शिक्षण विधिसँग सम्बन्धित हुँदैन। खण्ड खका प्रश्नहरू चाहिँ शिक्षण विधिसँग सम्बन्धित हुँदैन, संज्ञानात्मक तहका हुन्छन् भनेको। अब संज्ञानात्मक तह भनेको घोकेर लेख्ने भन्ने बुझ्छौँ हामीले, विद्यार्थीहरूलाई त्यो बुझाउँछौँ, तर त्यसो होइन। धेरै प्रश्नहरू चाहिँ समस्यामूलक प्रश्नहरू हुन्छ। यद्यपि शिक्षण विधि हुँदैनन्, तर समस्यामूलक समस्या तेर्साएर ती समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने प्रायःजसो प्रश्नहरू चाहिँ त्यस्ता प्रकारका हुने गर्छन् है। अब कतिपय संज्ञानात्मक तहका मात्र पनि हुन्छन् होइन, भनेको के हो यस्ता चाहिँ बुँदाहरूमा लेख्नुहोस् भन्ने किसिमको मात्र पनि हुन्छ। तर यहाँ चाहिँ हामी निम्न माध्यमिक तहको शिक्षकको रूपमा चाहिँ समस्यामूलक प्रश्नहरूको उत्तर पनि हामी लेख्छौँ, सम्बन्धित विषयवस्तुमा आधारित भएर समस्या दर्शाएर अनि समाधानको उपायहरू लेख्नुहोस्, चुनौतीहरू के के हुन् भन्ने किसिमका प्रश्नहरू बढी सोध्ने नै गरिन्छ। अब खण्ड खको पनि छुट्टै उत्तर पुस्तिकामा लेख्नुपर्छ भन्ने नै अघि मैले निवेदन गरिसकेँ तपाईँहरूलाई होइन। यसरी चाहिँ छ। अब यो विशिष्टीकरण तालिका छ है। यो विशिष्टीकरण तालिका भनेको अघि नै हामीले भनिसकेको कुरा नै हो। यो भन्नुको मतलब चाहिँ यो विशिष्टीकरण तालिका समेत हामीले पढ्नुपर्छ पढ्नलाई पछाडि, तर विद्यालय तहको विशिष्टीकरण तालिका पढ्नुपर्छ है। अब यसमा चाहिँ के छ भने एकाइ हरेकबाट एउटा एउटा प्रश्न सोध्ने, प्रत्येकको 10-10 पूर्णाङ्क हुने, यति बुझे हुन्छ, अरू केही पनि छैन। यो विशिष्टीकरण तालिका त्यस्तो अप्ठ्यारो केही पनि छैन। शिक्षक सेवा आयोगले जारी गरेको पाठ्यक्रममा भएको विशिष्टीकरण तालिका नै हो यो। हरेक एकाइबाट खण्ड क होस् कि खण्ड ख होस्, हरेक एकाइबाट एक एकवटा प्रश्न र हरेक प्रश्नको पूर्णाङ्क चाहिँ 10वटा हुन्छ। खण्ड क को 50 पूर्णाङ्क, खण्ड ख को 50 पूर्णाङ्क अघि नै हामीले हेरिसक्यौँ। अब यसरी चाहिँ हेर्दा खण्ड कबाट प्रश्न सङ्ख्या 5 पूर्णाङ्क 50, खण्ड खबाट प्रश्न सङ्ख्या 5 पूर्णाङ्क 50, जम्मा कुल जम्मा चाहिँ प्रश्न सङ्ख्या 10 र पूर्णाङ्क 100। यस्तो चाहिँ विशिष्टीकरण तालिकाबाट देखिन्छ। अब हेर्नुहोस्, खण्ड कबाट शिक्षक सेवा आयोगले नै 2078 सालमा जारी गरेको नमुना प्रश्नको यो मैले तपाईँहरू सामु प्रस्तुत गर्दैछु। यो शिक्षक सेवा आयोगले नै जारी गरेको नमुना प्रश्न हो है त। अब त्यो नमुना प्रश्नको एउटा नमुना छ, निम्न माध्यमिक तह कक्षा 6-8 का विद्यार्थीहरूमा सामाजिक अध्ययन विषयबाट के कस्ता सक्षमताहरू विकास गर्ने उद्देश्य राखिएको छ भने अब सक्षमता लेख्नु पर्यो हैन। कक्षा 6-8 को सक्षमताहरू लेख्नु पर्यो। 5 नम्बरको छ सक्षमताहरू, हामीले चाहिँ 10वटा जति सक्षमताहरू लेखेर आदि भन्नु पर्यो है त। अनि त्यसपछि क्रियाकलाप चाहिँ कस्तो गराउने छ, पाठ्यक्रमले नै कस्ता कस्ता क्रियाकलाप गराउने भनेर आधारभूत शिक्षा पाठ्यक्रम अन्तर्गतको सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषयमा शिक्षकहरूले विद्यार्थीहरूलाई विद्यार्थी केन्द्रित कस्ता कस्ता क्रियाकलापहरू गराउने भनेर पाठ्यक्रमले नै दिएको छ। त्यही पाठ्यक्रममा अध्ययन गरेर त्यसैले तोकेका क्रियाकलापहरू हामीले लेख्ने हो है त। एकैछिन एक मिनट है। अब यो प्रश्नबाट तपाईँहरूले चाहिँ के बुझ्नुपर्छ, यो प्रश्न मैले प्रस्तुत गर्नुको अर्थ के हो भने यद्यपि यो 10 पूर्णाङ्कको प्रश्न हो, तर एउटा प्रश्नभित्र दुईवटा प्रश्न, त्यसैले हामी सबभन्दा पहिले चाहिँ प्रश्नभित्र कतिवटा प्रश्न छन् भनेर चाहिँ जानकारी लिनु पर्ने हुन्छ है त। सामान्यतया एउटै मात्र 10मा 10 पूर्णाङ्क भएको सिङ्गल प्रश्न चाहिँ सोधिँदैन सामान्यतया, कहिलेकाहीँ अपवादको रूपमा, एक्सेप्सनल केसको रूपमा मात्रै सोधिन्छ, नत्र प्राय चाहिँ 90% 10मा 9वटा प्रश्नहरू प्रश्नभित्र विभिन्न उप प्रश्नहरू जोडेर सोधिन्छ। अब कस्तो परीक्षार्थी अथवा कस्तो उम्मेदवारको चाहिँ नाम निस्किन्छ भने निस्किनको एउटा हाम्रो पूर्व शर्त के हो भने प्रश्न बुझ्नु पर्यो है। त्यो प्रश्नभित्र कतिवटा प्रश्नहरू छ भनेर बुझ्नु पर्यो, अनि बल्ल के लेख्ने भन्ने कुरा हुन्छ है। त्यो प्रश्नभित्र कतिवटा, यसमा दुईवटा प्रश्न छ तर कसैमा तिनवटा हुन्छ, कसै कसैमा त चारवटा पनि हुन्छ है। एक दुईटा प्रश्नहरूमा कसैमा त चारवटा प्रश्न है त। त्यस्ता प्रश्न पनि हामी यहाँ बोर्डमा लेखेर अध्ययन गर्ने नै छौँ है त। पहिले प्रश्नभित्र कतिवटा प्रश्न छ भन्ने बुझ्नु पर्यो, कुन प्रश्नको अङ्कभार कति छ दोस्रो बुझाइ है त। कुन प्रश्न, अब जस्तो यो त सजिलो छ, दुईवटा प्रश्न छ, समान अङ्कभारको छ, 5 + 5 भनेको छ, तल ब्राकेटमा हेर्नुहोस् है, 5 + 5 छ हैन। र यसको लेख्ने जुन लम्बाइ हुन्छ सामान्यतया बराबर चाहिँ हामीले समय दिनु पर्यो, बराबर लम्बाइका उत्तरहरू चाहिँ लेख्नु पर्यो सामान्यतया। यद्यपि फेरि एकदम इक्वल हुन्छ भन्ने छैन है, विषयवस्तुको प्रकृति अनुसार चाहिँ हामी के गर्नुपर्ने हुन्छ त, त्यो अलिकति लामो छोटो पनि हुन सक्छ। बराबर 5 अङ्कको लागि यसको यति नै भयो, अर्को पनि सेम हुनुपर्छ भनेर नापेर चाहिँ लेख्ने जरुरी छैन। त्यो प्रश्नले कस्तो उत्तर मागेको छ, विषयवस्तु कस्तो छ, त्यसमा आधारित भएर लेख्नुपर्ने छ। दोस्रो कुरा त्यो हो। पहिलो कुरा के थियो, कतिवटा प्रश्न छ। दोस्रो कुरा के हो, प्रत्येक प्रश्नको अङ्कभार कति छ। सुरुमा ल मानौ 2 + 4 + 4 लेखेको छ भने सुरुको प्रश्नको अङ्कभार 2 र पछाडिका दुईवटा प्रश्नको अङ्कभार 4 + 4।
दुई अङ्क भएको त छोटो उत्तर लेख्नु पर्यो। सुरुको प्रश्नको उत्तर के लेख्नु पर्यो? छोटो लेख्नु पर्यो। र पछाडिका दुईवटा प्रश्नको उत्तर चाहिँ के लेख्नु त? अलि त्यो अङ्कको भार अनुसार चाहिँ विश्लेषण गरेर अलि गहिराइमा चाहिँ लेख्नुपर्ने हुन्छ। यस्तै कुराहरूमा आधारित रहेर हामीले हरेक एकाइबाट चाहिँ के गर्छौँ त? प्रश्न लेख्दै र उत्तर पनि त्यही अनुसार लेख्दै जान्छौँ। र तपाईँहरूले म सँगसँगै तपाईँहरूले सादा पाना भएको, रुलिङ नभएको, जुन शिक्षक सेवा आयोगले सोध्छ त्यस्तो कापी किन्नुहुन्छ, म सँगसँगै लेख्नुहुन्छ। कस्तो खालको प्रश्न सोधिन्छ त्यो एउटा हामीलाई फाइदा हुन्छ। त्यसो गर्दा दोस्रो प्रश्न कसरी बुझ्ने, अङ्कभार अनुसार कसरी लेख्ने, त्यो अर्को फाइदा हुन्छ। र अर्को चाहिँ फाइदा, मेन फाइदा भनेको मैले बोर्डमा लेखेर तपाईँहरूलाई उत्तर दिने हुँदा तपाईँ म सँगसँगै लेख्दै जाँदा लेखनको पनि के हुन्छ त अभ्यास हुने गर्छ। तपाईँहरू मैले क्लास लिइरहेको बेलामा आज जसरी भिडियो मात्रै हेरेर र सुनेर बस्नुभएको छ त्यसरी बस्नु हुँदैन है। हाम्रो मार्गदर्शन के छ भने सँगसँगै बोर्डमा म लेख्दै जान्छु, भन्दै लेख्दै जान्छु, तपाईँहरू पनि सँगसँगै म सँगसँगै लेख्दै जानुहुन्छ अथवा सार्दै जानुहुन्छ। त्यो 10वटा एकाइका हामीले कम्तीमा 100वटा प्रश्न चाहिँ के गर्छौँ त अभ्यास गर्छौँ। त्यसो गर्दा चाहिँ त्यो 100वटा प्रश्न चाहिँ हामीले छलफल गर्दा चाहिँ के गर्छौँ त लेखन अभ्यास पनि हाम्रो छ। त्यसैले यस्तो चाहिँ तपाईँहरूलाई अत्यन्त फाइदाजनक कक्षा चाहिँ ओटिजले सञ्चालन गर्दै आएको कुरा पनि तपाईँहरूलाई निवेदन गर्न चाहन्छु है त। यो एकाइ के अरे सरी खण्ड कबाट सोध्ने प्रश्न यस्तै, कस्ता क्रियाकलाप गर्नुहुन्छ, कस्ता सामग्री प्रयोग गर्नुहुन्छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ, कुन शिक्षण विधि प्रयोग गर्नुहुन्छ होइन, तपाईँले शिक्षण गर्दा भोग्नुपर्ने समस्याहरू के के हुन सक्छन्, त्यस्ता समस्याहरू तपाईँले कसरी चाहिँ समाधान गर्नुहुन्छ, कसरी विद्यार्थी केन्द्रित विधि प्रयोग गर्नुहुन्छ होइन, यस्ता किसिमका प्रश्न चाहिँ खण्ड कबाट सोध्ने गरिन्छ। अब खण्ड खमा चाहिँ यस्तो संज्ञानात्मक तहमा आधारित प्रश्न चाहिँ सोधिन्छ है। खण्ड खबाट संज्ञानात्मक प्रश्न हेर्नुहोस् त, समाज र संस्कृति निरन्तर परिवर्तनशील हुन्छ, यस भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस्, सामाजिक एवं सांस्कृतिक परिवर्तनका कारणहरूको सूची बनाउनुहोस् होइन त। अब यो चाहिँ ट्याक्कै संज्ञानात्मक नै भयो के, यसमा समस्यामूलक छैन है। यसमा पनि दुईवटा प्रश्न छ, 5 + 5 छ। समाज र संस्कृति निरन्तर परिवर्तनशील हुन्छ भन्ने भनाइलाई पुष्टि गर्न उदाहरणसहित पुष्टि गरेको 5 अङ्क, र फेरि सामाजिक एवं सांस्कृतिक परिवर्तनका कारणहरूको सूचीको चाहिँ 5 अङ्क दिएर चाहिँ हामीले दुई खण्डमा के गर्छौँ र उत्तर लेख्छौँ। त्यसपछि हाम्रो अब प्रश्न कतिवटा सोध्छ भनेर सोधेको छ भनेर जानकारी लिने, प्रत्येकको अङ्क कति छ भनेर जानकारी, त्यसपछि फेरि त्यो प्रश्नले सोधेको विषयवस्तु अनुसार आफ्नो ज्ञान छ कि छैन भन्ने कुरा त महत्त्वपूर्ण भइहाल्यो। त्यसको लागि गहिरो अध्ययन र निरन्तर अभ्यास चाहिन्छ। अध्ययन गर्ने र अभ्यास गर्ने जिम्मा चाहिँ तपाईँहरूको हो। मैले अध्ययन गरेर र मैले अभ्यास गरेर तपाईँहरूको नाम छिन्न है, तर कसरी गर्ने, के गर्ने, तपाईँहरूलाई डाउट लागेको विषयवस्तुहरूको आधिकारिकता के हो भन्ने जस्ता कुराहरूमा मार्गदर्शन चाहिँ मैले गर्ने। अनि तपाईँ र तपाईँहरूको एउटा हात, मेरो एउटा हात गरेर तपाईँहरूको सफलताको ताली चाहिँ हामी बजाउँछौँ। तपाईँ र म मिलेर ओटिसको प्लेटफर्ममा चाहिँ हामीले के गर्छौँ त तपाईँको सफलताको लागि हामीले अगाडि मिलेर गर्छौँ है त। अब तपाईँहरू कुनै डाउट भएमा, प्रश्न भएमा च्याट बक्समा लेख्न सक्नुहुन्छ है त। अब यतिन्जेलसम्म यो प्रस्तुतिकरणमा सक्रिय रूपमा सहभागी हुनुमा धेरै धेरै धन्यवाद। अब हाम्रो जुम मार्फत जोडिनुभएका र फेसबुक लाइभ मार्फत जोडिनुभएका सबै साथीहरूलाई म चाहिँ यो पाठ्यक्रमको बारेमा र नमुना मोडेल क्वेसनको बारेमा तपाईँहरूलाई केही चाहिँ जानकारी गराएँ यो प्रस्तुतिकरण मार्फत है त। अब तपाईहरुलाई म तयारी चाहिँ कसरी गर्ने त भन्ने बारेमा के चाहिँ जानकारी गराउन गइरहेको छु। अब परीक्षा हलमा जानुभन्दा अगाडि पनि तपाईहरुलाई हामी फेरि मार्गदर्शन गर्छौँ हैन। जस्तो अब माविको हामी सक्ने चरणमा छौँ, माविको सक्ने चरणमा हुँदा चाहिँ अब आजभोलिमा हामी चाहिँ कोर्स कम्प्लिट गर्न सक्छौँ र अन्तिममा साथीहरूलाई बिदाई गर्दा ल परीक्षा हलमा गएर यस्तो यस्तो गर्ने, यस्तो यस्तो नगर्ने साथीहरू यसरी चाहिँ लेख्ने है भनेर हामी ओरिएन्टेसन गर्छौँ। तैपनि सुरुमा तपाईँहरूलाई चाहिँ अहिलेदेखि अभ्यास गर्दा एउटा प्रश्नको 10 नम्बरको प्रश्नको उत्तर 15 देखि 16 मिनटमा चाहिँ लेख्न सक्ने हुनुपर्छ हामी है। फेरि यद्यपि यहाँ बोर्डमा लेखेर सार्दा चाहिँ त्यो समयमा हामी भ्याउँदैनौँ त। फेरि सरले 15 मिनटमा सक्ने भन्नुभएको थियो, हजुरले आधी घन्टा लगाउनु भयो, त्यसमा तपाईँहरूको स्पिडमा जानुपर्ने हुन्छ र फेरि बुझाउँदै लेख्दै गर्नुपर्ने हुँदा हामीलाई यद्यपि यहाँ कम समय लाग्छ, तर तपाईँ चाहिँ अभ्यास गर्नुपर्ने भने परीक्षा हलमा चाहिँ तपाईँले के गर्नुपर्छ त, एउटा प्रश्नको उत्तर 15 देखि 16 मिनटमा लेख्नुपर्ने हुन्छ। यद्यपि 18 मिनट तपाईँसँग एभाइलेबल हुन्छ, तर 2 मिनट मार्जिन राखेर अगाडि नै लेख्ने कोसिस गर्नु भने समय पुग्छ, पुग्दैन। यो कुरामा चाहिँ ध्यान दिन मैले एकदमै अनुरोध गरेँ। हरेक प्रश्नको उत्तर चाहिँ कम्तीमा 3 खण्ड हुन्छन् है। एउटा चाहिँ परिचयात्मक खण्ड हुन्छ, पृष्ठभूमि हुन्छ। दोस्रो चाहिँ मेन उत्तर जे मागेको छ त्यसमा डिटेलमा हुन्छ, र तेस्रो चाहिँ निष्कर्ष हुन्छ। निष्कर्षमा हाम्रो आफ्नो विचार, सुझाव होइन, के गर्नुपर्छ होइन, के छ अवस्था, त्यो प्रश्नको नेचर अनुसार हुन्छ। त्यसरी चाहिँ हामीले निष्कर्षमा चाहिँ सुझावसहितको आफ्नो विचारसहित कुराहरू चाहिँ निष्कर्षमा लेख्ने गर्छौँ, जसले गर्दा आफ्नो मौलिकता र हाम्रो चाहिँ विद्वताको पनि परिचय हुँदा परीक्षकले चाहिँ त्यसलाई चाहिँ त्यही अनुसार परीक्षण गर्नुहुन्छ र त्यसमा चाहिँ हामीलाई मार्किङ चाहिँ अथवा नम्बर ल्याउनु चाहिँ बढी ल्याउन सहज पुर्याउने हुन्छ है। अब पृष्ठभूमि लेख्दा छोटो, अब लामो पृष्ठभूमि लेख्न थाल्यो भने समय पुग्दैन, मागेको उत्तर पो लामो लेख्ने हो होइन। छोटोमा 2 देखि 3 वाक्यमा पृष्ठभूमि लेख्छौँ अथवा परिचय खण्ड लेख्छौँ, निष्कर्ष पनि त्यस्तै हुन्छ। र मागेको प्रश्नको उत्तर चाहिँ टपिक वाइज, हरेक प्रश्नले के मागेको छ त्यो प्रश्नको टपिक्स लेख्ने र उत्तर लेख्ने, फेरि अर्को खण्डको टपिक्स लेख्ने र उत्तर लेख्ने, र फेरि अर्को खण्डको टपिक्स लेख्ने र उत्तर लेख्ने, कतिवटा खण्ड छ सोही अनुसार लेख्ने नै गर्नुपर्ने हुन्छ। अनि अब नेपालीमा लेख्नुपर्ने हुन्छ र इङ्ग्लिसमा लेख्न सक्यो भने इङ्ग्लिसमा पनि लेख्न सकिन्छ, तर सामान्यतया हामी नेपालीमै लेख्छौँ। सामाजिक अध्ययनका धेरै विद्यार्थीहरूको विषय के अरे भाषा चाहिँ नेपाली नै प्रिय हुन्छ र नेपाल सरकारले समेत सामाजिक अध्ययन नेपाली भाषामै पढाउनुपर्छ भनेको छ। तसर्थ मैले के गरेँ, तपाईँहरूले चाहिँ रुलिङ नगरेको पेपर अथवा सादा कपीमा है, सादा कपी भनेको म तपाईँहरूलाई देखाइ पनि हाल्छु है त। यस्तो चाहिँ यस्तो खालको कापी तपाईँहरू किन्नुहुन्छ होइन, भित्र चाहिँ रुलिङ नभएको यस्तो खालको कापी किन्नुहुन्छ र यसमा चाहिँ अभ्यास गर्नुहुन्छ। म सँगसँगै मैले लेखाउँदै जाँदा यस्तो कापीमा चाहिँ तपाईँले टक्क नोट पनि बन्छ, पछिको तयारीको अध्ययनको लागि, परीक्षाको लागि होइन, हेरेर पढ्ने पनि हुन्छ र अभ्यास पनि हुन्छ। यस्तो कापीमा लेख्नुहुन्छ, यो कापी चाहिँ किन्दै गर्नु होला, अभ्यास चाहिँ गर्दै गर्नु होला है। सामान्य कुरा हो तर अति महत्त्वपूर्ण कुरा हो। सरले चाहिँ सामान्य कुरा यस्ता त हामीलाई पनि थाहा थियो भने भन्नु सक्नुहुन्छ कतिपयले, तर यो महत्त्वपूर्ण कुरा भएको हुनाले मैले भन्दैन। अब यसमा चाहिँ कतिपय साथीहरूले डिक्का दिँदा नदिने, डिक्का नदिने, दिँदा चाहिँ यस्तो यस्तो गराएर दिने होइन, गरेको देखिन्छ। नेपाली भाषामा यस्तो गरिन्न, डिक्का चाहिँ सिधा दिइन्छ, हामीले सिधा टिक्का दिनुपर्छ। टिक्का नदिकन नछोड्नु होला, टिक्का नदिकन छोड्नु भयो भने तपाईँले चाहेको मार्क्स पाउनुहुन्न। नेपाली भाषाको अक्षरको देवनागरीको एउटा अनिवार्य शर्त पनि टिक्का हुन्छ, टिक्का दिनुपर्छ है त। यसरी चाहिँ लेख्नुपर्ने हुन्छ। र तपाईँहरूले चाहिँ मैले अघि नै निवेदन गरिहालेँ होइन, 15 मिनटभित्र चाहिँ सुरुबाट नै प्रश्न नम्बर 1 देखि नै के गर्नुपर्छ त 15 मिनटभित्र सक्दै जानुपर्छ। यद्यपि सुरुमा प्रश्न नम्बर 1 नै गर्नुपर्छ भन्ने छैन, प्रश्न नम्बर 1 देखि 5 एउटा कापीमा लेखिन्छ, जुन गरे पनि हुन्छ। सुरुमा प्रश्न नम्बर 5 को उत्तर लेख्नुहुन्छ र प्रश्न नम्बर 3 को लेख्नुहुन्छ, जुन लेखे पनि है त। अब मेन कुरो के हो भने अहिलेदेखि नै मैले किन भनिरहेको छु, परीक्षा हलमा गएर गर्ने कुरो अहिले सुरुमा सरले किन भन्नुभएको छ भने तयारी यस्तो हुनु पर्यो कि 10मा 10 प्रश्नको उत्तर तपाईँ लेख्नुपर्छ। एउटा प्रश्नको उत्तर पनि छोड्नुभयो भने सामान्यतया तपाईँले प्रतियोगिताबाट अथवा प्रतिस्पर्धाबाट तपाईँ नै बाहिरिनुहुन्छ है त। त्यसैले मैले के चाहिँ निवेदन गर्न खोजेँ भने तपाईँहरूलाई 10मा 10 प्रश्नको उत्तर चाहिँ हल गरेपछि मात्रै तपाईँ नै प्रतिस्पर्धामा सहभागी हुन सक्नुहुन्छ है त। अहिलेदेखिको तयारी के हुनु पर्यो, 10मा 10 प्रश्नको हल गर्न सक्नु पर्यो। त्यसको लागि हरेक प्रश्नको उत्तर 15 देखि 16 मिनटमा लेख्न सक्नु पर्यो। अहिलेदेखि नै तयारी गर्न है। अब हामीसँग अब के के पढ्ने त, तपाईँहरूले एउटा लेखकको अहिले सोध्नुहुन्छ धेरैले र ह्यान्ड राइट पनि गरिसक्नुभयो, सरी मेरै पो भएको सोध्नुहुन्छ धेरै साथीहरूले कक्षा लिने क्रममा सर कसको किताब पढ्ने भन्नुहुन्छ है, कुन राइटरको किताब पढ्ने भन्नुहुन्छ। हो ठिकै छ होइन, एउटा गाइडको रूपमा कुनै एउटा राइटरको बुक चाहिँ हामीले अगाडि राख्नु पर्दा त्यो आफ्नो ठाउँमा छ, तर त्यो गाइड पढेर मात्र नै नाम हुन्छ है। त्यसलाई आधिकारिक विषयवस्तुहरू, आधिकारिक मेटेरियलहरू होइन, सन्दर्भ सामग्रीहरू नै हामीले अध्ययन गर्नुपर्छ है त। हामीले के बुझ्नुपर्छ भने नाम निकाल्ने हामी जस्तै नै हो है, नाम निकाल्ने हामी जस्तै नै साथीहरू हुनुहुन्छ, तर चाहिँ हामी नै त्यो साथीभन्दा उत्कृष्ट नै हुनुपर्छ अनि नाम निस्किन्छ भनेर नै हामीले बिर्सिनु हुँदैन। त्यसैले गाइड गेस्ट पेपर मात्रै होइन, तपाईँहरूले आधिकारिक कुराहरू पढ्नुपर्ने हुन्छ है त। अब त्यसको लागि सबभन्दा पहिले हामीसँग के चाहियो त, शिक्षक सेवा आयोगले प्रकाशित गरेको पाठ्यक्रम चाहियो है। शिक्षक सेवा आयोगले प्रकाशित गरेको पाठ्यक्रमलाई चाहियो है त। अब यसको लागि के के मेनली चाहिँ के के चाहिन्छ भन्ने कुरा चाहिँ म यहाँ तपाईँहरूलाई सेयर गर्न गइरहेको छु है त। ल हेर्नुहोस्, यहाँ लिस्ट छ, धेरै आधिकारिक कुराहरूको मसँग चाहिँ लिस्ट छ, मसँग फाइल नै भएको चाहिँ लिस्ट छ है त। के छ भनेपछि एक नम्बरमा अघि तपाईँलाई मैले देखाएको यो पाठ्यक्रमको पावर पोइन्ट। दुई नम्बर, अब दुई नम्बरमा चाहिँ शिक्षक सेवा आयोगले प्रकाशित गरेको निम्न माध्यमिक तहको लागि पाठ्यक्रम छ। हाम्रो त गाइडमा छ नि त होइन, कुनै गाइड किन्नु भएको होला, त्यही गाइडमै छ भन्नु होला, त्यो आधिकारिक होइन है। त्यो चाहिँ त्यसमा मिस्टेक पनि भएको हुन्छ। यो यहाँ मसँग भएको मैले चाहिँ तपाईँहरूलाई देखाउन गइरहेको छु। तपाईँहरूलाई पिडिएफ ओपन गरेर फेरि रिसेयर गर्छु म है। यो पाठ्यक्रम तपाईँहरूसँग प्रिन्ट गरेर फाइलमा हालेर राख्नु है। यो पाठ्यक्रम तपाईँहरूले प्रिन्ट गरेर फाइलमा हालेर राख्नुपर्छ। अघि मैले देखाएको विषयवस्तुहरू यहीबाट सर र यो सबै विशिष्टीकरण तालिकादेखि लिएर सबै कुरा नै यहीँ छ। यो पाठ्यक्रम तपाईँसँग हुनु पर्यो कि जसरी मैले राखेको छु होइन। हेर्नुहोस् त, निम्न माध्यमिक तह खुल्ला प्रतियोगितात्मक विषयगत परीक्षाको पाठ्यक्रम 2076, विषय सामाजिक अध्ययन, पूर्णाङ्क 100, समय 3 घन्टा होइन, खण्ड क भन्यो एकाइ एक सामाजिक अध्ययनको स्वरूप, यसलाई चाहिँ प्रिन्ट गरेर राख्नु एउटा है। अर्को अब तपाईँहरूसँग के हुनुपर्छ भनेदेखि अनिवार्य रूपमा हुनुपर्छ है यो हुनु है। म तपाईँहरूलाई सेयर गर्न गइरहेको छु। यो आधारभूत शिक्षा पाठ्यक्रम, यो पाठ्यक्रम विकास केन्द्रले प्रकाशन गरेको सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा। अघि नै मैले भनेको थिएँ नि तपाईँहरूलाई, पढाइ हुने चाहिँ विषयको नाम चाहिँ 4-8 मै हो। यद्यपि अब नि.मा.वि. भावनाले हामीले यो 6-8 को मात्रै सरोकार राख्ने भयो हामीहरूले होइन, तर 4-8 हो। यो पाठ्यक्रम अनिवार्य रूपमा तपाईँहरूसँग है, सक्नुहुन्छ भने त अझ प्रिन्ट गरेर नै राख्नु सक्छ। किन भनेको भने खण्ड कमा कसरी शिक्षण गर्नुहुन्छ, के विधि प्रयोग गर्नुहुन्छ, के मूल्याङ्कनका सामग्री प्रयोग गर्नुहुन्छ, के के गर्नुहुन्छ भन्ने कुरा चाहिँ यहीमा लेखा छ। यही अध्ययन गर्ने, यसैका कुराहरूलाई रेफरेन्सलाई आधार मानेर लेख्ने है। जस्तो उदाहरणको लागि तपाईँलाई मैले देखाएँ, अघि मैले नमुना प्रश्न देखाएको थिएँ नि होइन, निम्न माध्यमिक तहको सामाजिक अध्ययन विषयले विद्यार्थीहरूमा कस्ता सक्षमताहरू विकास गर्ने उद्देश्य राखेको छ। यी सक्षमताहरू यहीँ आयो, यो अध्ययन नगरिकन सक्छौँ त हामी सक्षमताहरू लेख्नलाई। एकदेखि कतिवटा सक्षमताहरू छ भन्नुहुन्छ भने 1 देखि 14वटा छ है। यो सक्षमता यहीँ छ है। अनि सिकाइ उपलब्धि होइन, हामी र हाम्रो समाज भन्ने एकाइबाट विद्यार्थीहरूमा कस्ता सिकाइ उपलब्धि विकास गर्न खोजेको छ भनेर सोध्छ है। कक्षा 6 मा कस्ता छन्, 7 मा अथवा 8 मा कुनै एउटाको सोध्छ, सबैको सोध्ने कुरा होइन, कुनै एउटाको चाहिँ कस्ता सिकाइ उपलब्धिहरू विकास गर्न उद्देश्य राखेको छ। यहाँ जे छ हुबहु लेख्नु परेन, तर लेख्नलाई त यो त अध्ययन गर्नु पर्यो नि होइन। यो सिकाइ उपलब्धि हो। फेरि विषयको क्षेत्र र क्रम भन्ने छ फेरि तल है, हेर्नुहोस् त। अब विषयवस्तुको क्षेत्र र क्रममा के गरेको, के के लेखाएको छ हेर्नुहोस् त है। सबै हामीलाई गाइड गर्छ गर्दैन यसले। ए विषयवस्तु र तिनीहरूको विस्तृतीकरण, मुख्य सिकाइको हेर्नुहोस् त। अब समुदाय र समाज भन्ने पाठ शिक्षण गर्न तपाईँले कस्ता सिकाइ क्रियाकलापहरू सञ्चालन गर्नुहुन्छ भनेर सोध्यो भने यही लेखिदिने, समाज र समुदायको परिचय खोल्ने चार्ट प्रस्तुत गरी छलफल गराउँछु, समाज र समुदायको समानता र भिन्नता झल्कने तालिका वा चार्ट प्रस्तुत गर्नु अगाडि छलफल गराउँछु होइन। यस्तै भोलि हामीले अभ्यास गर्ने प्रश्नको उत्तरहरू पनि यतैबाट आउँछ है। अनि कसरी मूल्याङ्कन गर्नुहुन्छ भन्यो भने निम्नलिखित प्रश्नमा आधारित भई विद्यार्थीको मूल्याङ्कन गर्छु, समाज र समुदायको फरक छुट्याउनुहोस् होइन, यस्तै यहीबाट चाहिँ लेख्ने है त। अब अझै तल छ, कस्ता परियोजना कार्यहरू गराउनुहुन्छ भनेर सोध्छ। परियोजनाको पनि यहाँ चाहिँ के लेखेको छ त, नमुनाहरू हामीलाई दिएको छ। हरेक कक्षाको विषयवस्तुको क्षेत्र यो लामो छ है। अब सबै हामी पढेर सातो चाहिँ नछोड्नु होला, नडराउनु होला है। सर हेर्ने हो, मौलिक तरिकाले लेख्ने हो है त। यिनलाई आधार मान्ने हो, हुबहु सार्ने चाहिँ होइन। फेरि हुबहु सार्दा मार्क्स पनि आउँदैन, मौलिकतालाई मार्क्स आउँछ, तर आधार त चाहियो नि होइन, के कस्तो हो भन्ने कुरा आधार हुन्छ, चाहिन्छ। त्यसैले यसलाई चाहिँ आधार मानेर मौलिक रूपमा लेख्नलाई यो पाठ्यक्रमको हामीले के गर्नु त अध्ययन गर्नु पर्दछ। लामो छ, पछाडि अब कस्ता शिक्षण विधिहरू प्रयोग गर्ने सबै चाहिँ दिएको छ। सबै 6, 7, 8 मै सबै चाहिँ कुन पाठ कसरी पढाउने सबै शिक्षण क्रियाकलाप हेर्दै सम्भाव्य परियोजना कार्य दिएको छ है। सबैभन्दा धेरै पाठ्यघण्टा भएको कुन हो, एकागत पाठ्य तालिका दिएको छ होइन। यी सबै हामीले जानकारी लिनुपर्छ। कक्षा 6 मा सम्भाव्य, 7 मा सम्भाव्य, एकाइ अनुसार एकाइगत रूपमा चाहिँ दिएको छ। यसरी नै सम्भाव्य परियोजना कार्यहरू पनि दिएको छ। अनि ल सिकाइ सहजीकरण क्रियाकलाप भनेको छ होइन, कस्ता कस्ता विधिहरू प्रयोग गर्ने भनेको छ है। अनि विद्यार्थी मूल्याङ्कन कसरी गर्ने है, 50% आन्तरिक, 50% बाह्य मूल्याङ्कन होइन। हरेकको आन्तरिक मूल्याङ्कनको पाठ्यहरू मूल्याङ्कनमा गरेको व्यवस्थाको बारेमा चर्चा गर्नुहोस् भनेर सोध्छ है। आधारभूत तहको सामाजिक अध्ययन विषयको पाठ्यक्रमले विद्यार्थी मूल्याङ्कनको बारेमा गरेको व्यवस्थाको चर्चा गर्नुहोस्, तपाईँले कसरी लागू गर्नुहुन्छ, लागू गर्ने चुनौती के के छन् भनेर सोध्छ। त्यसरी नै यो भयो है त। यसको लागि यो अब अरू पनि छ हामी। अब किताबहरू छन् नि, पाठ्यपुस्तक है, पाठ्यपुस्तक। अब तपाईँहरू के अरे सामुदायिक विद्यालयमा तपाईँहरूले शिक्षण गरिरहनु भएको छ होइन भनेदेखि त सजिलै पाउनुहुन्छ, बजारमा किन्न पनि पाउनुहुन्छ, पाउनु त है, र किन्नै पर्छ भन्ने चाहिँ छैन। 6 कक्षाको पाठ्यपुस्तक चाहियो है। पाठ्यपुस्तक सबै पाठ यसैमै छ, यो पनि हामीसँग चाहिन्छ। यसको विश्लेषण गर्नुपर्छ, यसका होइन के छ कस्तो छ भन्ने कुरा, यसका सबलता यसका कमजोरीहरू विश्लेषण गर्नुपर्ने हुन्छ। यो 6, 7, 8 को चाहिँ अर्को चाहिँ विशिष्टीकरण तालिका है, विशिष्टीकरण तालिका नै हामीले चाहिँ डाउनलोड गरेर अध्ययन गर्नुपर्छ। तपाईँहरूलाई आवश्यक भयो भने हामीले राखिदिन सक्छौँ एप्लिकेसनमा, ओटिसको एप्लिकेसनमा यो सबै कुराहरू नै हामी राख्छौँ हैन। विशिष्टीकरण तालिका भनेको कुन एकाइबाट कस्ता कस्ता प्रश्नहरू कसरी सोधिने, सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा भनेको छ, अरू विषय पनि छ यहाँ। यसलाई नै विशिष्टीकरण तालिका र नमुना प्रश्नहरू सोधेको हुन्छ। सामाजिक अध्ययनमा है म तपाईँहरूलाई सामाजिक अध्ययन आयो, यो 8 कक्षाको छ, 6 र 7 को पनि 8 जस्तै सेम नै हो हैन। 8 चाहिँ अब आधारभूत तहको अन्तिम परीक्षा भएको हुनाले त्यो छ। यसरी यो विशेषीकरण तालिका बारेमा हामी पाठ्यक्रममै छ, शिक्षक सेवा आयोगले प्रकाशन गरेको पाठ्यक्रममा नै छ। नमुना प्रश्न हुन्छ, यो पनि तपाईँहरूसँग चाहिन्छ, हामी एप्लिकेसनमा पनि राखौँला हैन। तपाईँहरूले अध्ययन गर्नुपर्ने विषयवस्तु नै मैले आधिकारिक विषयवस्तु नै भनेको। अब अर्को तपाईँहरूलाई चाहिन्छ शिक्षक निर्देशिका है त। शिक्षक निर्देशिका त्यहाँ मैले नमुनाको रूपमा कुनै एउटा कक्षाको देखाइरहेको छु। तपाईँहरूले 6, 7, 8 कै पाठ्यक्रम विकास केन्द्रको वेबसाइटमा छ, यो चाहिँ डाउनलोड गरेर असाध्यै महत्त्वपूर्ण मेटेरियल हो है यो शिक्षक निर्देशिका। अघि हामीले देखाएको जुन पाठ्यक्रम थियो त्यसमा छोटो छोटो तरिकाले प्रस्तुत गरेको हुन्छ। हेर्नुहोस् त, अब यहाँ सिकाइ उपलब्धि छ होइन, पाठको परिचय दिएको छ, अनि पाठ योजना बनाउनु पर्यो भने सामग्रीहरू के के प्रयोग गर्नुहुन्छ भन्दा चाहिँ यस्तो छ, क्रियाकलाप कसरी गर्ने भनेर लेख्ने क्रियाकलाप नम्बर 1, क्रियाकलाप नम्बर 2, पाठ योजनामा लेख्ने क्रियाकलाप, पाठ योजना हो कि यो एउटा स्ट्यान्डर्डाइज पाठ योजना हो होइन। यो चाहिँ हरेक पाठका, हरेक एकाइका हरेक पाठका के दिएको छ त विषयवस्तुहरू शिक्षकलाई सहज शिक्षण गर्न सजिलो हुने गरी दिएको छ है। अब अर्को मेटेरियल छ, हामीले के गर्छौँ, कसरी अध्ययन गर्छौँ त भन्दा तपाईँहरूलाई हाम्रो तर्फबाट विशेष उपहार स्वरूप होइन, तपाईँहरूले नै अभ्यास गर्नको लागि यस्तो सेट क्वेसन पनि दिन्छौँ। यो कतै अरूबाट लिएको होइन, हामीले नै निर्माण गरेको सेट, सेट 1, सेट 2, सेट 3 भनेर ल तपाईँ अभ्यास गर्नुहोस्, हामी चाहिँ हेर्छौँ है। र के गर्छौँ त सेट बनाएर तपाईँहरूलाई दिन्छौँ। खण्ड क खण्ड कबाट यो चाहिँ 5-7 वटा सेट चाहिँ तपाईँहरूलाई हामी अभ्यास पनि गर्छौँ, तपाईँहरूले आफै स्वत अभ्यास गर्नको लागि पनि यस्ता चाहिँ सेटहरू पनि उपलब्ध गराउँछौँ है त। अब अघि नै हामीले चाहिँ निवेदन गऱ्यौँ, अब अन्तिममा जाउँ हामी, समय पनि हामीसँग धेरै छैन। अब पढ्ने चाहिँ कसरी भन्दा मेटेरियलहरू तपाईँहरूले हाइलाइट गरेर, अन्डरलाइन गरेर, धेरैभन्दा धेरै पटक रिपिट गरेर अध्ययन गर्ने होइन, र लेखेर अभ्यास, त्यो लेख्ने अभ्यास गर्न चाहिँ हाम्रो कक्षाबाट तपाईँलाई पुरा पुर चाहिँ पुग्ने गरी हामी लेखेर अभ्यास लेख्ने प्रश्न दिन्छौँ, तपाईँहरूले अभ्यास गर्ने प्रश्न दिन्छौँ, यहीँ लेखेर अभ्यास गर्छौँ, छुट्टै लेखेर अभ्यास गर्ने प्रश्न दिन्छौँ। त्यसै गरी अघि मैले अन्तिममा देखाए जस्तो सेट दिन्छौँ, तपाईँहरूले अभ्यास चाहिँ काफी तपाईँहरूले समय दिनु पर्यो, त्यो तपाईँहरूले अभ्यास गर्ने मेटेरियल विषयवस्तु चाहिँ हामी दिन्छौँ र यो के अरे तपाईँहरूलाई चेक गरेर पृष्ठपोषण पनि दिन्छौँ है। यसरी चाहिँ तपाईँ सबै साथीहरूलाई फेसबुकमा जोडिनु भएको र जुम मार्फत जोडिनु भएको साथीहरूलाई एकदम हाम्रो ओटिसमा हार्दिक स्वागत गर्दै अब म अन्तिममा तपाईँहरू सबैलाई अझभन्दा धेरैभन्दा धेरै साथीहरू हामी ढुक्कसँग हाम्रो प्लेटफर्ममा जोडिन एकदम रेगुलर क्लास है। फेरि एउटा विशेषता मेरो क्लासको विशेषता, तपाईँहरू नआउने भए कहिल्यै हुँदैन है, एकदम हाम्रो रेगुलर क्लास हुन्छ, पुरापुर समय चाहिँ हामी क्लास गर्छौँ र तपाईँहरूलाई चाहिने प्रश्नोत्तर शैलीमा हामी फोकस गर्छौँ, मेटेरियल पनि चाहिने उपलब्ध गराउँछौँ। यस्तो चाहिँ छ, अरू चाहिँ तपाईँहरूसँग छलफल गरेर अझ राम्रो चाहिँ कसरी गर्ने भन्ने पनि गर्न सकिन्छ है। यसरी नै अब हाम्रो कक्षाको बारेमा मोटामोटी परिचय दिइसकेपछि अब हामी 8 देखि 9 बजीसम्म एक दुई दिनमै रेगुलर क्लास सुरु गर्ने भएको हुनाले साथीहरू ढिलो नगरिकन ओटिसमा जोडिन हार्दिक अनुरोध गर्दै म चाहिँ यहाँबाट ओझेल पर्न चाहन्छु र सायद ओटिसको हाम्रो कर्मचारी साथीहरू तपाईँहरूलाई केही कुरा राख्नुहुन्छ कि सायद भन्ने चाहिँ मलाई लागिरहेको छ। म चाहिँ बिदा हुन्छु। सबै साथीहरूसँग रेगुलर भेट हुने तपाईँहरूसँग मेरो उत्कट चाहना छ, त्यसैले ओटिसमा जोडिनु होला भन्दै म चाहिँ बिदा हुन्छु। हस्त नमस्कार, शुभरात्रि। यसरी नै अब हाम्रो कक्षाको बारेमा मोटामोटी परिचय दिइसकेपछि अब हामी 8 देखि 9 बजीसम्म एक दुई दिनमै रेगुलर क्लास सुरु गर्ने भएको हुनाले साथीहरू ढिलो नगरिकन ओटिसमा जोडिन हार्दिक अनुरोध गर्दै म चाहिँ यहाँबाट ओझेल पर्न चाहन्छु र सायद ओटिसको हाम्रो कर्मचारी साथीहरू तपाईँहरूलाई केही कुरा राख्नुहुन्छ कि सायद भन्ने चाहिँ मलाई लागिरहेको छ। म चाहिँ बिदा हुन्छु। सबै साथीहरूसँग रेगुलर भेट हुने तपाईँहरूसँग मेरो उत्कट चाहना छ, त्यसैले ओटिसमा जोडिनु होला भन्दै म चाहिँ बिदा हुन्छु। हस्त नमस्कार, शुभरात्रि।